घरिघरि त भ्याएन भने हानिदिन्छु म।
तिनीहरू पनि?
भ्याएन भने तिनीहरू पनि हानिदिन्छु भ्याएन भने।
पहिला म ए आम्मामामा, कति राम्रो यार, कति राम्रो मान्छे।
गर्नुपर्छ क्या सानो ठुलो।
त्यसै पनि फेरि हाम्रो दाइ खतरा हुन्छ। मेरो कहाँ बस्छ जुनियर भ्लग?
जुनियर भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
ल आज चाहिँ हामी दाइको रिसोर्ट अनि दाइको फुटसल अनि दाइको जिम हाउस सबै थोक भएको सम्पन्न मान्छे, सम्पन्न व्यक्ति हाम्रो दाइकोमा आएको छौँ। Hello, welcome back to our YouTube channel AK पाखे बुवाई चाहिँ होइन ल, एके जुनियर भ्लग हो होइन। अनि फाइनली आज चाहिँ के छ भने केटा, हाम्रो साथी आउने जाने काम त भइरहेको छ, साथीहरू मेरो भेट्ने काम त भइरहेको छ, तर के मेरो आज चाहिँ ऋतु फेरि पनि यता आउनु भएको छ। अनि तल कता यहाँ नमुना बस्तीको मैले लोकेसन दिएको थिएँ, त्यहाँसम्म आइसकेको छ। तर उसले कोठा चाहिँ नचिनेको कारणले ऊ उतैतिर रोकिएको छ। आँखामा मेरो के छ एकछिन है, केही छ छैन नि, कस्तो गाह्रो भइरहेको यो खासै नसुतेकोले होला। अनि ऊ चाहिँ आइसकेको छ र पनि तल आइसकेको रहेछ। अनि म चाहिँ लिन जाँदैछु। बिहान उठेर सुत्नु भनेको 2 घन्टा सुतेको होला, आँखा मिच्दै मिच्दै उठेर त्यो आँखा दुखिरहेको छ भने एकदम गाह्रो अवस्था पनि भइरहेछ। तैपनि उठेर टक्क टक्क हिँड्दै आज त कहाँ होइन, बिहान उठेर अब साथीहरू ल्याङ हुन्छ भनेर सरसफाइ हान्नु भनेको त भर्खर उठेर केही मात्रै थियो, साथी कल आइसकेछ, आइ पो सकेछ। अनि सरसफाइ गर्नु पऱ्यो भनेको त्यो पनि भ्याएन। अनि भात चाहिँ बसाइराखेको, अहिले फेरि सिटी लागेर बिग्रियो भने त खत्तम हुन्छ यार। अनि केटा हो हेर, घाममा यो भिडियो बनाउनको लागि निस्केपछि त मान्छे त कालो नम्बर 1 कालो हुँदो रहेछ यार। खोइ कहाँ आएर बसेको छ, नमुना बस्तीमा आएर बसेको होला यार। सायद गाडी लिएर आएछ कि बाइकमा आएको होला, तर त्यति धेरै उसको सामानै छैन, यत्तिकै घुम्नको लागि आएको। अब पहिलातिर भए त कोठाइ उनीहरूको हुन्थ्यो। आँखा चाहिँ मलाई कस्तो बिजायो भने नि, ल आउँदैछ अरे उसले, ठ्याक्कै देखाउँछु म। अनि दिउँसो त अब हाफ्स पकाएको छु होइन, अब अन्डा सन्डा ल्याएर फ्राई स्राई गरेर सडा खाएर लामो दिउँसो फेरि निस्किनु पर्छ होला घुम्नको लागि। ए ल, अनि निस्किनु पर्छ होला। मेरो फोन आएको छ, मैले उहाँलाई देख्छु ल। How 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 ल खोइ कहाँ आइसकेको छ अरे त, त्यो गेटबाट तल्लोपट्टि हो भनेर भन्छ उसले। मलाई चाहिँ देखिसकेको जस्तो कुरा चाहिँ गर्यो, तर आउँदैछ रहेछ, लगेज लिएर आउँदै रहेछ ब्रो। यता यता लगेज सगेज लिएर टक्क विदेशी हिँडे जस्तो उता आएको रहेछ यार। आफू त भर्खर उठेर हेर आँखामा पनि कस्तो यो राति नसुतेकोले आँखामा हेम्पर पर्छ भने नि गाइस, कस्तो गाह्रो कि आँखा नै टिलमिलाउँदो आँखा त्यही माथिको पाखा। अब हाम्रो साथी आउँदैछ ऋतु। राति एडिट गर्दै 4 बजीसम्म बसेको, अनि त्यसपछि फेरि टिकटक लाइभमा 10 बजीसम्म मतलब त्यो अगाडि बस्यो। अनि यताउता हिँड्दा त टाइम त यत्तिकै खेर जाने हो केटाहरू। साथी आउँदैछ झन् कन्टेन्ट चाहिरहेको बेला यताउता भ्लग बनाउनु कहाँ जानु भनिरहेको बेला हाम्रो साथीहरू आइदिन्छ नि, सर्ट भ्लग त त्यही बनाइदिइहाल्ने नि त होइन। कहाँ गयो सुर्केस लिएर मेरो साथी यार? मायाको कम्बर आमा आउँदैछ सुर्केसै लिएर विदेशबाट बल्ल मेरो साथी आइपुगे। आज त के होला जस्तो छ, देख्यो होला नि त सुर्केस लिएर। म त भर्खर उठेको, छिट्टो उठेछ त।
कहाँभित्र बसेको?
विदेश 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 ल विदेशी यहाँ मान्छे आइरहेछ विदेशबाट।
हेलो गाइस, भ्लग।
आज ऋतु यहाँ हेर, विदेशबाट आएको सुर्केस हेर त केटा। के ल्याइदियो हौ बाहिरबाट मलाई?
कहाँभित्र बसेको थैतेरिका।
हामी त्यस्तोमै बस्नु ठिक लाग्छ नि, कस्तो गाउँको जस्तो ऊ पनि आउँछ नि त भाइब पनि।
जान्ने त पैसा छैन आउँदा
ए समात समात यो भेडिया देखाउनै मिलेन क्या। हाम्रो ऋतु फर्स्ट आइसक्नु भएको छ गाइस, के भन्न चाहनुहुन्छ तपाईँहरू? अस्ति एउटा टिकटकमा त राम्रै हेरेछ त हौ तपाईँको लाइनलाई त नि, 2000 क्रस भ्युज भइरहेको छ त। अनि मेलिनाको लागि एउटालाई चाहिँ दामी हेरेछ, 6000 क्रस। त्यो मेलिना त अलरेडी त भाइरलै छ नि त, अनि उसले रिपोस्ट पनि हानिदिएछ, त्यसले गर्दा पनि होला।
म त हिजो नि सङ्गु अस्ति कहाँ घुमेको घुमेकै घरमा बसेकै छैन। आज चाहिँ बस्नु पर्ला, झ्याउ पनि लागिरहेको।
मलाई
अहिले हवस्। ए विदेशबाट आएको छ ऊ, विदेशबाट आएको रिजर्भ चक्लेट आएको। हेलो, विदेशी आइराखेको छ उहाँ कोरियाबाट। अनि यहाँ के के लिएको छ माथि गएर सरप्राइज निकाल्नुहुन्छ ल। के छ?
लुगा बाहेक केही हुँदैन।
सन्चै छौ नि? अस्ति कति दिन भयो हामी नभेटेको? 4 दिन त्यस्तै भयो होइन? अनि अरू के सोध्नु, ठिकै हुनुहुन्छ? हामी म्यासेजमा बोल्या बोल्या हुन्छ, अब के सोध्नु, खाना खाइ खाइस् भन्दै सोधी सोधा भएको र सुन्दाखेरि चाहिँ किन जाने होला? ल ज्याकेट त नि बाहिरबाट लिएको सामान त उठ्नु पऱ्यो नि। च्यात्त आएर। अन्डा त खान्छौ होइन है? कसले चाहिँ किन खाँदैन? अन्डा लिएर जानुपर्छ।
तिमीहरू
दुई भाइ हो बाहिर, म त
कहाँ खोजेको?
होइन, यतातिर एकदम फेरि ठिक छ नि त दामी बस्नको लागि।
हाम्रो अस्ति ऊ त तलसम्म चाहिँ रुम भयो।
कम्फोर्टेबल। स्कुल हिँड्यो? ल हाम्रो बहिनी पनि देखाइदिउँ। हेलो भन।
हेलो, भ्लग बनाएको?
हो भ्लग छ नि, लज्जाएर तिमी त भागिदिँदो रहेछ नि, कहाँ हुन्छ र? पहिला उता कहाँ तिमीहरू बस्थ्यौ उता? म पनि आएको थिएँ त स्मृतिसँग क्या।
ए उत्तर बहिनी।
उत्तर बहिनी भनेर फेरि यहाँ ठिक छ, मैले यहाँ मन पर्छ पानी सानी सबै सबै ठिक, भाडा आनन्द लगाइ अन्डा सन्डा लाग्नु चाहिँ एकछिन भए। फाइनल्ली आज चाहिँ हामी यो के अरे एनआरएस, ए बहिनी ए एनआरएस स्पोर्ट्स हुब भन्ने ठाउँमा जाँदैछौँ घुम्नको लागि। दुईजना छौँ, एकैछिन एकजना आइसक्यो अनि जाने हो। अहिले त्यो एनआरएस के अरे स्पोर्ट्स हुबमा जाँदैछौँ। फाइनली हाम्रो नवीन दाईले सार आउट दिन चाहन्छु। हाम्रो नवीन दाईको आज चाहिँ ऊ पनि हो। ए भाइ पनि फेरि नाचिरहेको रहेछ, के छ हाम्रो? ए ल, अनि आज हाम्रो नवीन दाई र के अरे स्पोन्सर भाइ रोजी बहिनीले स्पोन्सर चाहिँ गरे हो। ल ल, आमाको ग्याङहरू त कति धेरै हो। आप्पै हजुर ल आयो। ल होइन, हामी गएको एकछिन भोलि ल। ल अनि हाम्रो इन्ट्राइभ पनि आइसकेको छ र हामी जाँदैछौँ। ए कहाँ जाँदैछौँ अरे?
रिसोर्ट।
रिसोर्ट हो। ल दुईजना जाँदैछौँ। अनि फाइनली त्यहाँ हाम्रो स्पोन्सर पनि छ। कहाँ 1 मिनट हो, अर्को पनि आउँदैछ कि दुईजना जानु लाग्यो। यहाँ नमुना बसी यहाँसम्म दुईजना झार्नु ल, यहीँको यहीँ बस बस हो, मै बस्ने हो। कस्तो मान्छे। ल हामी इन्ड्राइभमा आएर तलसम्म चाहिँ दुईजना झर्ने, अनि त्यहाँबाट घर कमाइराखेको छन्, एक एकजना जाने छौँ। रमाइलो।
गाइस, हामी फेरि कतिचोटि भेट्यो?
ए आज दुईचोटि दुईचोटि, यो पार्ट 2 हो हाम्रो, के अरे बेस्ट टूको बेस्ट टू हाम्रो पार्ट 2 है।
दुईचोटि भेट्यो।
हामी लाग्यो अब त्यहाँ पुगेर हाम्रो चलपल दिनेछौँ। अर्को चाहिँ इन्ड्राइभ 1 मिनटमा फोन गऱ्यौ टाढा छ है समातै। ल जाँदैछौँ है त ट्याक्सीमा बनाइहाल्नु भयो, खुसी लाग्यो। तलबाट एक हामी त त्यहाँ पलाएर आएर अब खाउँ अनि त्यहाँको आजको ल सामान किन हो ए सर कफी सफी झापझुप खाने त। ल त्यहीँ पुगेर अहिले भेटौँ ल गाइस है, त्यहीँबाट। ल फाइनल्ली हामी आइपुग्न सक्यौँ। के अरे रिसोर्टको नाम एनआरएस स्पोर्ट्स अनि के हब। त्यो ठाउँमा हाम्रो नवीन दाईको जक्सन, हाम्रो नवीन दाईको के भन्नु
जक्सन त हो ल, जक्सन।
के त के भन्छ सम्पत्ति किन यहाँ रोजीलाई चाहिँ नदेखाउनु पऱ्यो। ला मैले भने देखाइसकेँ त। अनि हामी चाहिँ यहाँ आइसकेका छौँ। अब फाइनली यहाँबाट कफी सफी खानुपर्ने छ। खै कहाँ हो कफी सप मलाई थाहा छैन। अनि यहाँ हेर्न पनि आएको। अब बाहिर बाहिर चाहिँ म देखाइदिनु पऱ्यो है। सिधै अफिसमा छिर्दिएको नि त हामी त फेरि। चप्पल लाग्यो आम्मा। ए यता पनि रहेछ नि त, यता चाहिँ जिम हाउस होला यता चाहिँ। ओ यता जिम हाउस हाम्रो दाइको। एकछिनमा रोजीसँग ड्याङ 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 घुम्नु पर्ला। कस्तो दामी रहेछ जिम हाउस हेर। जिम गर्नु पनि हाम्रो त ज्यानले पनि फेरि साथ दिँदैन, त्यही भएर जिम सिम चाहिँ नगरौँ। अनि यता जिम हाउस रहेछ, यतातिर फुटसल रहेछ। नवीन दाईले भेट्नुपर्ने भयो अब, नवीन दाईसँग चाहिँ भिडियो बनाउनु पर्ने भयो। यता रहेछ रिसोर्ट चाहिँ हो है, फुटसल पुरा भइरहेको रहेछ।
बल्ल आइपुग्यौँ, रात परिरहेको छ, त्यही भएर अलिकति फोन पनि फेरि एन्ड्रोइड त्यति राम्रो तान्दैन। ओ फुटसल खेलिरहेको छ केटाहरू। ल ठिक छ, नवीन दाइ चाहिँ कहाँ छ? म कल दिउँ अहिले रोजीसँग भेटेर यता रहेछ जस्तो छ क्याफे चाहिँ, अहिले त्यता पनि जान्छौँ होला। ओइ झन्नै तारे चुडेर आयो हौ यार। ल अहिले नवीन दाइ हामी रोजीहरू बसेर बनाउँछ ल, देखाइसक्यो। यो के अरे आमा त कति अग्लो भएको छ्या। म त यसको के अरे घाँटीमा आइपुग्दैन छ, कति अग्लो यी हेर्दा आमा। ल हामी बल्ल आएर पनि भित्र उमा पनि छिरेको कि जिम हाउसमा त्यो साउन्ड छ नि।
कस्तो लड्का जस्तो देखिने होला है, हिँडाइ त्यस्तै छ।
ए, छक्का।
झन् कपाल च्याप्पै पार्ने। छक्का नभन्नु न साला, केटी त केटा पनि टम्बै भन्छ कि केटालाई चाहिँ केटी बेला छक्का भन्छ।
अनि के त? ए टम्बै हो, टम्बै हो नि त तिमी।
अहिले बुढाले देख्यो भने अनि
ए होइन यार साथी, उहाँ त्यस्तो टमसम होइन है। अनि हामी चाहिँ छिर्दैछौँ, कहाँ छ नवीन दाइ? नवीन दाइले भेटेर त फेरि भए बनाउनु मिल्दैन। नवीन दाइ के भन्न चाहनुहुन्छ हाम्रो भ्लगमा भन्नु?
अहिले के भ्लग अरे?
Junior vlog.
Junior भ्लगलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ल आज चाहिँ हामी दाइको रिसोर्ट अनि दाइको फुटसल अनि दाइको जिम हाउस सबै थोक भएको सम्पन्न मान्छे, सम्पन्न व्यक्ति हाम्रो दाइकोमा आएको छौँ। अनि साथी पर रोजी के अरे ए ऋतु पनि आएको छ। अनि आज दाइकोमा हामीले चाहिँ भिडियो बनाउनु भनेर आएको पनि प्लस भेट्नु पनि, तर साउन्डले अलिकति गाह्रो बनाइदियो। केही छैन, एकछिनमा यो त मार्नु मिल्छ होला, हामी बसौँ। अब नवीन दाइले के पार्टी दिने होला फेरि। ला हजुर होइन, ए हाम्रो नवीन दाइको गाडी पनि यस्तो डेन्जर छ यार। ल हामी चाहिँ बसिदिउँ। कहाँ बसौँ त? यता कफी नै हो,
यता जता बस्दा हुन्छ, म एकछिन त्यो साथीहरूसँग हुन्छु।
यी बसिदिउँ नि त।
हुन्छ हुन्छ।
ल हामी बस्न छिरेको है। ल झ्याप्प लगाएर हामी चाहिँ एउटा के अरे हाम्रो नवीन दाईको सबै यो लग्जरी लाइफ भनौँ न, उहाँको सबै यो सारा सम्पत्ति हेर्नको लागि आएको थियौँ। अनि प्लस इन्जोय पनि लिनको लागि कफी सफी खाने अनि फर्किदिने भनेर। अनि झ्याप्प लगाएर फुटसल चाहिँ केटाहरू पुरा खेलिराखेको छ। यो चाहिँ फुटसल रहेछ उहाँको। अनि एक्ज्याक्ट लोकेसन चाहिँ यो ठाउँको नाम चाहिँ के पो भाइ? भूमिस्थली, भूमिस्थली अरे भाइले भनेको। अनि भूमिस्थलीमा चाहिँ हाम्रो नवीन दाईको आश्रममा आएर पनि टक्कसँगले रमाइलो गरिराखेको छौँ। अनि यतातिर त्यो जिम हाउस अघि मैले देखाएको, तर यो साउन्डले गर्दा यार केटा हो, साउन्डले गर्दा चाहिँ भ्लग चाहिँ दाइ कपिराइटको डर छ। अनि जिम हाउस क्या डेन्जर छ, सायद उनीहरू फेरि उमा क्यामेरामा आउनु पनि मान्दैन होला भन्ने कुरा पनि म नवीन दाइले गर्दा, त्यसले गर्दा मैले क्यामेरामा खासै भित्र गएर कल गर्नु मिलेन। तर जे छ एकदम दामी छ दाइको यार, मलाई थाहा थिएन कि एक फेरि म त यस्तो लाग्थ्यो कि उहाँहरूको छुट्टै छुट्टै होला, अब एउटा फुटसल छुट्टै होला अनि एउटा जिम हाउस छुट्टै होला अनि रिसोर्ट चाहिँ ठाउँ ठाउँमा होला भनेको एकै ठाउँमा यति दामी मिलाएर राख्नु भएको रहेछ। टक्कै यहाँ जिम हाउस भइहाल्यो होइन, अनि टक्क फेरि यहाँ फुटसल भइहाल्यो होइन। सही आइडिया लगाएको, सही दिमाग लगाउनु भएको, अनि कति दामी फुटसल केटाहरू खेलिरहेको छ। मलाई पनि भाइले रिक्वेस्ट गरिरहेको कि फुटसल तिमी खेल्छौ भनेर। मलाई चाहिँ खेल्नु चाहिँ हल्का लगभग गाउँमा आउँथेँ, तर मलाई खेल्नु मन छैन, किनकि साथी पनि छ नि त, ऋतु साथी पनि छ, त्यही भएर टाइम स्पेन्ड पनि गर्नुपर्छ नि उसँगै। फेरि दाइ पनि छ, कफी रोजीले फेरि माथि टक्क लगेर बसिराखेको रहेछ। अनि मलाई टेन्सन भइदिरहेको, फेरि अब कफी खानै पऱ्यो। अनि अब हाम्रो देखाउनु बाँकी के थियो भने हाम्रो नवीन दाइको खास यो के यसमा रिसोर्ट, मतलब यो के यसलाई के भन्छ, रिसोर्टै हो। अनि मेन रिसोर्ट चाहिँ यो त देख्न सक्नुहुन्छ नि, यस्तो दामी छ, यस्तो दामी छ, पुरै नगर आम्मामा, झिलिमिली त्यस्तै मान्छे नराम्रो भए पनि यो ठाउँले गर्दा चाहिँ अति रमाइलो आउँदो रहेछ। अनि नवीन दाइको मैले थोरै इन्ट्रोडक्सन पनि लिइहालेँ, तर उहाँ चाहिँ खासै बोल्नु चाहनु भएन। हाम्रो रोजी बहिनी चाहिँ क्यामेरामा नआउने भन्छ। अनि झ्याप्प लगाएर हेर त आम्बो, ओ हाम्रो रोजी चारैतिर हेरिदिन्छौ के हो तिमीले त? ए त्यो कुक ल्याएको छैन र?
यो अस्ति जानुभयो बिदाबार गरिदिनु।
ए रोजी ए ल ल ल हस्। भ्लगमा चाहिँ फेरि उनीहरू चाहिँ आउनु कोही पनि नमान्ने रहेछ क्या, हामीले ठाउँमा त खिचौँ न त। आम्मामा कति राम्रो यार, कति राम्रो मान्छे। त्यसै पनि फेरि हाम्रो दाइ खतरा हुन्छ नि त। कहाँ बस्ने त्यहीँ कि यहाँ? मलाई त यहाँ बस्नु मन लाग्यो कि, आउनु न कफी लिन आउनु। फेरि चाहिँ भित्र टक्कै बसिराखेको छ। बहिनीले पैसा हाल्थ्यो त?
अनलाइनै छु।
साजनलाई म त 200 मागेको छु, 200 मागेको भरे त जानु पऱ्यो नि त भाइलाई। कस्तो लाग्यो त भन न रिसोर्ट दाइको?
आउनु होला सबैजना, चक्क
ए हामी दुईजना मात्र छौँ यार, ग्रुपमा कोही पनि छैन। त्यही माथि फेरि रोजी बहिनी चाहिँ भ्लगमा निस्किने भनेर लजायो कि त्यो वर्क गरिरहेको छु भनेर मलाई त। तर काम भनेको सानो ठुलो केही पनि हुँदैन, जस्तो काम गर्नुपर्छ।
जस्तो कि म वेटर हो, म त खोलेर भन्दैछु, म त वेटर हो।
यस, वेटर। क्लिनर पनि होला।
होइन, घरिघरि त भ्याएन भने हानिदिन्छु म, गर्ने भ्याएन भने क्लिनर पनि हानिदिन्छु म, भ्याएन भने गर्नुपर्छ क्या, सानो ठुलो
क्लिनर पनि पहिला म ए म पनि पहिला क्लिनर हान्थेँ नि, क्लिनर हान्ने अनि झन् होटलमा त सबै हान्ने मैले।
काम वेटर हो, तर बट अहिले नभएपछि हान्नु पर्दो रहेछ नि, हानिदिन्छु म, चकाचक पारिदिन्छु।
त्यतिको जोस जागर चाहिँ हुनुपर्छ केटा भने, एकदम होपमा हुनुपर्छ चारैतिर। यताबाट भ्लगमा उहाँहरू निकाल्नु नभएकोले।
फेरि नराम्रो नसोच्नु होला, म चाहिँ केमा भन्दा म क्याफेमा वेटर है,
म चाहिँ केमा भनेको बाथरुममा के क्लिनर। कस्तो रमाइलो लाग्यो मलाई चाहिँ। तर साथी हाम्रो ग्रुपै भयो है, हाम्रो चाहिँ फेरि चियर्स कफी पनि चियर्स है।
अब रक्सी त छुँदिनँ, हामी सोध्नु पऱ्यो।
गौतम बुद्ध हो
म खासमा चिया पनि नखाने मान्छे, आज कहाँबाट
साँच्चीको रिपी। ए
मैले खानु।
रोजीले इसारा धेरै मारे यार मलाई, भ्लगमा ननिकाल्नु ननिकाल्नु। पहिला त निस्किन मान्थ्यो त हो, आज उसलाई अनकम्फर्टेबल भयो होला। हामी चाहिँ तर ठिक छ, खल्तीमा सुक्खा बोकेर भए पनि रमाइलो गर्ने मान्छे, जहाँ पनि जाने मान्छे। झन् हाम्रो अब बेस्ट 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 फ्रेन्ड भेटेपछि त अब नजाने नआउने कुरा त हुँदै हुँदैन। फेरि गीतले मारिरहेको छ।
तर सुन्नु मजा आएको, तर भ्लगमा चाहिँ अलिक
भ्लगमा चाहिँ कपिराइट लाग्छ कि भन्ने हो। दोन तान्ने भने कि पूर्ण हो?
है
ए पूर्णको पो रहेछ यार। पूर्ण दाइ प्लिज तपाईँले कपिराइट त्यहाँ हान्नु पाइन्न, तपाईँको म्यानेजरलाई सम्झाउनु होला। कपिराइट हान्यो भने त यत्रो फोनको चार्ज कम हुँदा हुँदै गरेको त्यो एन्ड्रोइडबाट हामीलाई दुःख लाग्छ है, त्यही भएर प्लिज नगरिदिनु ल। ल हामी कफी खान्छौँ अनि हामी जाने बेला भेट्ने हो। ल ऊ ए के रहेछ नाम? CR7 होरा, CR7 होराको आवाज सुन्यो हो साथी।
कस्तो राम्रो के जित्नु मन लाग्यो, कस्तो फोटो फोटो खिच्नु
ए यसले गर्दा के? ल ए थम्बेल। अनि आज चाहिँ फेरि उसलाई चाहिँ ऋतुलाई चाहिँ के टेन्सन छ थाहा छ? उसलाई चाहिँ त्यो ड्रेसअप चाहिँ कस्तो लाग्यो अरे, जेन्ट्स जस्तो।
हुन म हुन चाहिँ बोइजकै ड्रेसअप गर्ने मान्छे, बट आज झन् पुरै कपाल सपाल बाँधेर झन् लड्कै भन्दैछु कि, अनि अलिक सबैले हेऱ्यो कि अलिक टेन्सन लाग्यो।
फुटसल खेल्ने केटाहरू सबले हेऱ्यो बललाई कि तिमीलाई? त्यही फुटबल हेरिरह होला, तिमीलाई त होइन होला।
खै घुर्या घुर्या जस्तो त लाग्थ्यो
अब्बी मेरो साथीलाई नहेरे केटा हो, भ्लगलाई चाहिँ हेर, साथीलाई नहेर, मार्छ फेरि।
सबले गर्दा होला।
ड्रेसअपले होइन, तिमी राम्रो छ त।
अन्त केटै भन्थ्यो होला, कानमा झुम्का लगाइदिएछु कि
ए मलाई पनि किनिदेऊ ल सुनको।
छ रुममा 5-6वटा।
आमामा कति धनी के सुनको त्यो त। तर सुन त 2 तला 2 तला 4 तला होला। होइन होइन रियल, म पनि सुन लगाएर हिँड्नु पऱ्यो। मलाई फेरि केटी जस्तो देख्छ अरे नि त, मेकअप सेकअप गरेर नि हो सबैले त्यही भन्छ।
I don't know, मैले देखेको छुइनँ।
ए हो मेकअप गर कि तिमी केटी मान्छे जस्तो देख्छौ भन्छ।
म सक्दिनँ जानु चलाउनु, म सक्दिनँ जानु।
ए तिमीलाई निकाल्या छैन, टेन्सन नगर, छैन। हार्डवर्क हान्दैछ फेरि बहिनीले, मलाई ननिकाल ल त तँलाई गोली हान्छु कफी हान्छु भनेर म डर लाग्यो। अब स्मोक त गरौँ होला।
कहाँ म स्मोक तान्दिनँ कहाँ,
ए म गर्छु, मेरो लागि स्मोक त। रोजी बहिनी दुईवटा चुरोट ल्याइदेऊ न।
फेरि दुइटा भन्छ। अब त्यहाँ मान्छेले के सोध्छ, मैले पनि खान्छ सोच्दैन,
ए होइन, मैले एकछिन एउटा बचाउने हो।
मैले चाहिँ खाँदिनँ है,
यस पाइलट खानु त। उसले खाँदैन, ऊ गौतम बुद्ध हो, उसले बियर जाँड रक्सी भाङ धतुरा सबै के खाँदैन है।
मैले खाँदिनँ।
हाम्रो म मात्रै बिग्रेको हौ केटा, चुरोट जाँड रक्सी।
तर मगर भएर होला छ्याङ चाहिँ खाइदिन्छु है, फेरि मगर हो, जात चलाउनु पर्यो।
आफ्नो जातको इज्जत राख्नुपर्छ मङ्गोलियन। आज बेलुका त हामी छ्याङ गएर झ्याप्पै झ्याप खाने होइन, आज झ्याप्पै मातेर।
खै म त आफ्नै रुम जान्छु।
ए हो त यार, ऊ त उसकै रुम जान्छ त यार, म मात्रै भन्दैछु, म एक्लै खानु? ऊ त भेट्न मात्र हो, हाम्रो रुममा बस्दैनन्। कहाँ पो तपाईँको रुम त?
हमारा रुम है छ।
चाबेले जान्छ। अहिले एकछिनमा इन्टर भनेर भोलि फेरि विराटनगर जाँदैछ, त्यही भएर लास्ट भेट हो कि, त्यही भएर जेसुकै होस् हामी भनेर क्याफेमा पैसा नभए पनि सुक्को केही नभए पनि। त्यही माथि फेरि दाईको के अब अघि देख्नु भएको थियो नि हाम्रो दाई नवीन दाईको भएकोले।
गाइस
गाइस पैसा रोकडा ए ब्याग मात्रै पो हो कि क्या?
नभनौँ, छ त्यस्तो।
छ।
कति साह्रो पनि नहेर्नु।
ल।
छ के?
उसकै पैसा झन् म यहाँ हिँडिरहेको छु ला, त्यस्तो भनेर नहुने। सरी। छ। अब ल, हामी जाने बेलामा त भेट्ने हो।
टोपी लाउँदा झन् केटै देख्छ।
Sure gents. अब हामी कति बेला, अब चाहिँ हामी एकछिनमा चुरोट खाएको त तपाईँहरूले नदेखाउँ ल। अहिले हामी चुरोट सुरोट खान्छौँ अनि जाने बेला ठक्क भेट्छौँ अनि हामी फेरि गइ पनि हाल्छौँ कि। अनि ऊ पनि
हामी चुरोट सुरोट खान्छौँ। म खान्छु।
हामी मतलब उहाँतिरको मान्छेहरू खानुहुन्छ कि भन्ने हो। मतलब म मात्रै खान्छु, ऊ खाँदैन। म चुरोट खान्छु अनि त्यसपछि हामी भेट्ने ल। हस्। लास्टै कालो देखिँदो रहेछ। ल फाइनली गाइस, हामी आएर पनि हाम्रो के अरे दाइको रिसोर्टमा पनि आयो। ए मा, इनड्राइभको कल आएर चाहिँ एकैछिन रोके त हुन्थ्यो नि यार, बिहान कि। ल वाट्सअप गाइज, हामीले भ्लग चाहिँ दामी देखाउनु मन थियो, किनभने हामीले यहाँ खाएको कुराहरू पनि टेस्ट गरेको पनि हामीले भन्न मन थियो, तर बट त्यो चाहिँ साउन्ड गीतको कारणले हामीले बनाउन पाएन। अनि फाइनली अब हाम्रो भिडियो चाहिँ यति नै आजको लागि भयो। ऋतु पार्ट्सको त्यहाँ हेरेन फेरि सकेर। रोजी हाई भनिदेऊ यार, अब त जाने बेला भयो, बाई भनिदेऊ त।
Bye guys.
रोजीलाई चाहिँ हामीले भिडियोमा देखाउन पाएन किनकि ऊ काम वर्कमा बिजी थियो। अनि प्लस ल हामी अब गएको यो ठाउँको बारेमा भन्दा एकदम दामी त खाएको टेस्ट पनि गर्नु पाएन, त घुमेको गर्नु पनि पाएन, किनभने गीतको कारणले हामीले केही गर्न पाएन। तर अर्कोचोटि आउँदाखेरि चाहिँ हामी दिउँसो आउँछौँ र फ्री मान्छे भएको बेलामा त्योचोटि चाहिँ दामी गर्छौँ भन्दै नवीन हामी लाग्दिएको। अब अर्कोचोटि आउँदा दिउँसो दामी भ्लग बनाउनुले साउन्डले हुँदै भएन यार। ल है, हाम्रो इन्टर पनि आइसक्यो। ल अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिले चाहिँ बाई बाई। ऋतु आइज नि। यो भएन के। ल हामी बाई बाई भनिदेऊ। ए कालो आयो, कालो आयो, ल बाई भन।
बाई गाइज, नेक्स्ट टाइम भेट्छु। अब म पनि भोलि जाँदैछु बाहिर।
ल गएको ल, बाई।